नमस्कार आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक मित्रहरू, नेपालभरि रहनुहुने सम्पूर्ण विद्यार्थीवर्गहरू र शिक्षाप्रेमी सबैलाई मेरो विनम्र अनुरोध छ। आज म नयाँ तपाईहरुलाई एउटा युट्युब च्यानल लिएर आइरहेको छु घरदैलो शिक्षाको नाममा। तपाईहरुलाई हरेक बिहिबार गन्थन मन्थनका साथ शिक्षामा रहेका विविध कुराहरूको सिकाइका लागि म प्रस्तुत हुनेछु। यसलाई सब्सक्राइब गरिदिनु हुन र लाइक गरिदिनु हुन र मलाई विभिन्न सुझावहरू दिनुहुन यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। आज भने म यहाँहरूलाई एउटा नयाँ टपिक्सको बारेमा दिन गइरहेको छु। मानिसको जीवनमा तीनटा कुराले प्रभाव पारिरहेको हुन्छ। त्यो तीनटा कुराहरूमा एउटा हो शिक्षा, अर्को स्वास्थ्य, अर्को विवाह। शिक्षा यति धेरै महत्त्वपूर्ण छ। शिक्षा उत्कृष्ट गराउन सकिएन भने जीवनमा यसले ठुलो प्रभाव पार्छ। नेपालमा सैद्धान्तिक शिक्षाको रूपमा रहेको औपचारिक शिक्षालाई हामी साक्षरतामुखी शिक्षा, निर्वाहमुखी शिक्षा र कामचलाउ शिक्षाको रूपमा लिन सक्छौँ। यो शिक्षाले मानिसलाई ज्ञान दिन्छ तर सिप दिन सक्दैन। यसले मानिसलाई जान्ने बनाउन त सक्छ तर गर्न सक्ने बनाउन सक्दैन। यसकारण 12 कक्षासम्म औपचारिक शिक्षा लिन अति नै आवश्यक देख्छु म। यसमा उत्कृष्ट हुन सक्यो र सर्टिफिकेटमुखी शिक्षा पनि भन्न सकिन्छ यसलाई। सर्टिफिकेट उत्कृष्ट बनाउन सक्यो भने जागिर खान चाहिँ सजिलो गराउन सक्छ। अर्को शिक्षा अनौपचारिक अनियमित शिक्षा र बीचमा आकस्मिक शिक्षा पनि जोड्न सकिन्छ। अनौपचारिक र अनियमित शिक्षालाई सिपमुखी शिक्षा भन्न सकिन्छ, व्यवहारमुखी शिक्षा भन्न सकिन्छ, व्यवसायमुखी शिक्षा भन्न सकिन्छ, गरिखाने शिक्षा भन्न सकिन्छ। यो शिक्षा उत्कृष्ट बनाउन सक्यो भने व्यवसाय, उद्योग, व्यापार, कृषि हरेक क्षेत्रमा मानिस उत्कृष्ट हुन सक्छ र उसले गरिखाने शिक्षाले जीवनलाई जीवन जिउने कला सिक्न सक्छ। नेपाल यस्तो देश हो जहाँ 12 पास नगरेसम्म विदेश गएर सामान्य काम गर्न पनि सकिँदैन। विदेश जानको लागि पनि 12 पास गर्नुपर्ने, मालिक बन्नको लागि पनि, जागिर खानको लागि पनि 12 पास गर्नुपर्ने अवस्था छ। यसकारण जसरी पनि जे गरेर भए पनि शिक्षालाई उत्कृष्ट बनाउनुपर्छ। शिक्षामा अनौपचारिक, अनियमित, आकस्मिक शिक्षालाई जोड्दै औपचारिक शिक्षालाई कम्तीमा 12 कक्षासम्म उत्कृष्ट रूपले अगाडि बढेर आफ्नो जीवन उपयोगी जीवन जिउने कलाको लागि शिक्षा लिन आवश्यक छ भने शिक्षा उत्कृष्ट भए जिन्दगी उत्कृष्ट, शिक्षा उत्कृष्ट भएन भने जिन्दगी प्रभाव पार्न सक्छ र कमजोर हुन सक्छ, गरिब हुन सकिन्छ र दुखी हुन सकिन्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको स्वास्थ्य हो। स्वास्थ्य राम्रो रह्यो, उत्कृष्ट रह्यो, जिन्दगी राम्रो भयो। स्वास्थ्य उत्कृष्ट भएन भने जिन्दगीमा हरेक ठाउँमा दुःख पाइयो। चाहे व्यापार गर्नुहोस्, चाहे जागिर गर्नुहोस्, चाहे कृषि काम गर्नुहोस्, तपाईँको पेट दुखिरहन्छ, टाउको दुखिरहन्छ, ज्वरो आइरहन्छ, हिँड्न डुल्न सक्नुहुन्न, हरेक कुरामा समस्या पर्छ, दुःखदायी जीवन सुरु हुन्छ। यसकारण स्वास्थ्यलाई उत्कृष्ट बनाउन सक्यो, जिन्दगी उत्कृष्ट हुन्छ, राम्रो हुन्छ। स्वास्थ्यले जीवनमा ठुलो प्रभाव पार्छ। स्वास्थ्यलाई आहारले प्रभाव पार्छ, तनावले प्रभाव पार्छ, निन्द्राले प्रभाव पार्छ, व्यायामले, कसरतले प्रभाव पार्छ, योग ध्यानले पनि प्रभाव पार्छ। यसकारण स्वास्थ्यलाई उत्कृष्ट बनाउनको लागि यहाँहरूले खानेकुरामा कम्तीमा पनि आहारलाई ख्याल गर्नु पर्यो। जङ्क फुड जन्य चिजहरूलाई हामीले गर्ने दैनिक जीवनका मादक पदार्थ सेवनदेखि चुरोट, खैनी, सुर्तीका कुराहरू, गाँजा चरेसका कुराहरूले हामीलाई प्रभाव पारिरहेको हुन्छ। यसकारण स्वास्थ्य उत्कृष्ट भयो, जीवनलाई काम गर्ने हरेक क्षेत्रमा उत्कृष्टता हासिल गर्न सकियो। स्वास्थ्य कमजोर भयो भने धेरै नै कमजोर हुन्छ। यसकारण आहारलाई ख्याल गर्नुहोस्, तनावलाई, मानसिक चिन्तनलाई, मानसिक सोचलाई, शारीरिक तन मनको स्वास्थ्यलाई ख्याल गर्नुहोस्, व्यायाम गर्नुहोस्। कुनै पनि तरिकाले स्वास्थ्य राख्नको लागि दौडनुहोस्, हिँड्नुहोस्, साइक्लिङ गर्नुहोस्, पौडी खेल्नुहोस् या नृत्य गर्नुहोस्। कुनै न कुनै तरिकाले शरीरको स्वस्थताको ख्याल गर्नुहोस्। शरीर स्वस्थको लागि शारीरिक व्यायामको आवश्यकता छ, मन स्वस्थको लागि ध्यानको आवश्यकता छ। यसकारण स्वास्थ्यले मानिसलाई प्रभाव पार्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको विवाह हो। विवाह खत्तम भयो भने जिन्दगी खत्तम हुन्छ, विवाह राम्रो भयो भने जिन्दगी राम्रो हुन्छ। यसकारण विवाहलाई उत्कृष्ट बनाउनको लागि आफ्नो मन मिल्ने, तन मिल्नेदेखि लिएर शारीरिक सोच, सोचाइ, तन मनको इच्छा, चाहना, आफ्नो विभिन्न रूपले के, जस्तै शिक्षाको रूपले होस्, सोचाइको रूपले होस्, हाइट, आफ्नो रोजाइको रूपले होस्, श्रीमान श्रीमती छान्दाखेरि, जीवनसाथी छान्दाखेरि उत्कृष्ट छान्नु पर्यो। यदि निकृष्ट खालको जीवनसाथी पर्यो भनेदेखि हरेक दिन झगडा हुने, कलह हुने, द्वेष हुने, रिसराग हुने, आशंका हुने, दिनदिन मनमुटाव हुने, हरेक दिन घरमा साँझ बिहान झगडा हुने, जसले गर्दा काम गर्न नसकिने हुन्छ। यदि हामीले कमाउने खालको श्रीमती अथवा श्रीमान खोजेका छौँ भने कम्तीमा पनि व्यापार व्यवसाय, कृषि उद्योग, जागिर कुनै न कुनै रूपमा सेटल भएको, कम्तीमा पनि सानो उमेरमा विवाह गर्नु भएन, कम्तीमा पनि आफ्नो करियर डेभलप गरिसकेको अथवा एउटा कुनै काममा पोख्त भइसकेको, लागिसकेको मानिस चाहिँ जीवनसाथी रोज्नु पर्यो। चाहे मागी विवाह गर्नुहोस्, चाहे भागी विवाह गर्नुहोस्, अथवा एरेन्ज अथवा लभ म्यारेज, जेसुकै गर्नुहोस्, जे गरे पनि हामीले हाम्रो जीवन यत्तिकोसँग चल्छ भन्ने ग्यारेन्टी नभएसम्म विवाह गर्नु हुँदैन। नत्र तपाईँलाई भोलि न साट्न मिल्ने, न पैसा थपेर अर्को ल्याउनु मिल्ने, न छोड्न मिल्ने, यता न उता, घर न घाटको बनाइदिन्छ। यसकारण जीवन साथी रोज्दा, विवाह गर्दा उत्कृष्टताको हिसाबले आफूलाई सबै कुरा जचेपछि बल्ल चाहे मागी विवाह गर्नुहोस्, चाहे भागी विवाह गर्नुहोस्, कसैसँग 3 वर्षसम्म सङ्गत गर्दा नि उसको आनीबानी पुरै बुझिँदैन भने बाआमाले 3 मिनट बोल्न लगाएको भरले मागी विवाह गर्दा पनि खतरामा पर्न सकिन्छ। भने कहिलेकाहीँ लभ म्यारिजमा लभ गरेर एकदमै फकाएर एकदमै उत्कृष्ट यो गरिदिन्छु ऊ गरिदिन्छु, आकाशको जुन झारिदिन्छु, यो ल्याइदिन्छु त्यो ल्याइदिन्छु भनेर एकछिन फकाएको मक्ख परेको भरले भोलि घर गएपछि त्यो त पुरा गर्न सक्दैन। यसकारण सबै कुरा ख्याल गर्नु पर्यो, उसको पेसा, उसको व्यवसाय, उसको जागिर अथवा उसको शिक्षा, उसको व्यवसायप्रतिको लगाव, उसको लगनशीलता, उसको खाने बानी, उसको हिँडडुल गर्ने बानी, उसका हरेक पाटालाई मध्यनजर गरेर विश्लेषण गरेर 100% त उत्कृष्ट हुन्छ भन्ने त छैन मान्छे, तर धेरै कुराहरू जचेपछि विवाह गर्न सक्नुभयो भने बल्ल राम्रो हुन्छ। यसकारण शिक्षालाई राम्रो गराउनुहोस्, स्वास्थ्यलाई राम्रो गराउनुहोस्, विवाहलाई राम्रो गराउनुहोस्। यो तीन मध्ये कुनै एउटा कुरा खत्तम भयो भने जिन्दगी एकदमै खत्तम हुन्छ, दुखदायी हुन्छ, नारकीय हुन्छ र विभिन्न तरिकाले हामी दुःख पाइन्छ। यति भन्दै अर्को युट्युब च्यानलमा यहाँहरूसँग फेरि बिहिबार बिहिबार भेट्ने बाचा गर्दै आज भने म घरदैलो शिक्षाको यो नयाँ युट्युब च्यानल यहाँहरू सबैले लाइक गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन र मेरो हौसला बढाइदिनु हुन धेरै धेरै यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।